यदि तपाईँ परमेश्वरको सत्य वचनलाई सुनेर आशिषित बन्न चाहनुहुन्छ भने हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई दबाइदिनुहोस् ताकि हामीले अपलोड गरेको कुनै पनि आशिषित वचनको भिडियोहरू तपाईबाट नछुटोस्। God bless you.
जय मसीह, म जेम्स तामाङ तपाईँको अगाडि उपस्थित भएको छु वचनको साथमा। यो वचनले म तपाईँलाई उत्साह दिन चाहन्छु। परमेश्वरको वचनमा भजन सङ्ग्रह 23:3 पदमा यस्तो लेखिएको छ, उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। नेपाली बाइबलमा यस्तो लेखिएको छ, उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। एनआइभी भर्जनमा यसलाई यसरी लेखिएको छ, उहाँले मेरो प्राणलाई फेरि ताजा पार्नुहुन्छ। एम्प्लिफाइड बाइबलमा यस्तो लेखिएको छ, उहाँले मेरो प्राणलाई अथवा जीवनलाई पुनर्जीवित अथवा पुनः ताजा पार्नुहुन्छ। तल यस्तो लेखिएको छ, उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। कसरी परमेश्वरले हाम्रो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ अथवा कसरी परमेश्वरले हाम्रो प्राणलाई अथवा जीवनलाई फेरि ताजा, पुनः ताजा, स्वस्थ पार्नुहुन्छ? एक नम्बर, धार्मिकताको मार्गमा डोर्याएर। उहाँले हामीलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। उहाँले हामीलाई डोर्याउनुहुन्छ धार्मिकताको मार्गमा अथवा असल मार्गमा, शान्तिको मार्गमा, समृद्धिको मार्गमा, प्रशस्तताको मार्गमा, आशिषको मार्गमा। अर्को चाहिँ समृद्धि र प्रशस्तता र आशिषले भरिपूर्ण पारेर उहाँले हाम्रो हृदयलाई तृप्त पार्नुहुन्छ। उहाँले हाम्रो प्राणलाई ताजा पार्नुहुन्छ। उहाँले हाम्रो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले हाम्रो जीवनलाई फेरि स्वस्थ पार्नुहुन्छ। कसरी? समृद्धि र प्रशस्तताले भरिपूर्ण पारेर। एक पदमा यस्तो लेखिएको छ, परमप्रभु मेरा गोठाला हुनुहुन्छ। गोठाला भन्ने बित्तिकै उहाँले हामीलाई खुवाउनुहुन्छ, हेर्नुहुन्छ, चराउनुहुन्छ, डोर्याउनुहुन्छ, सुरक्षा दिनुहुन्छ शत्रुहरूबाट। हामीलाई केही कुराको अभाव हुँदैन यदि हाम्रो गोठालो हाम्रो साथमा छ भने। परमेश्वरको वचनले भन्छ, परमप्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। दुई पदले भन्छ, उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। उहाँले हामीलाई प्रशस्ततामा, आशिषमा, समृद्धिमा र सँगसँगै फेरि स्वस्थतामा र शान्तिमा उहाँले हामीलाई राख्नुहुन्छ। यसरी उहाँले हाम्रो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। हाम्रो प्राणलाई उहाँले फेरि ताजा पार्नुहुन्छ। अर्को चाहिँ म तपाईँलाई बताउन चाहन्छु, उहाँले हाम्रो मनको इच्छाहरू पुरा गरेर, मनको चाहनाहरू पुरा गरेर हाम्रो प्राणलाई पुनर्जीवित अथवा हाम्रो प्राणलाई फेरि ताजा पार्नुहुन्छ। हाम्रो जीवनलाई फेरि ताजा पार्नुहुन्छ। हाम्रो जीवनलाई फेरि स्वस्थ पार्न चाहनुहुन्छ। सुन्नुहोस् प्रियहरू, हाम्रो परमेश्वर तपाईँको इच्छा जान्नुहुने र तपाईँको इच्छालाई पुरा गर्नुहुने परमेश्वर हुनुहुन्छ। धेरै विश्वासीहरूले परमेश्वरलाई खालि खाँचो मात्रै पुरा गर्ने परमेश्वरको रूपमा चिन्दछ, तर म तपाईँलाई बताउन चाहन्छु, हो उहाँले हाम्रो खाँचो पुरा गर्नुहुन्छ। सँगसँगै सुन्नुहोस्, उहाँले हाम्रो इच्छाहरूलाई पनि पुरा गर्नुहुन्छ। उहाँले हाम्रो इच्छाहरूलाई पुरा गरेर हाम्रो प्राणलाई उहाँले पुनः ताजा पार्नुहुन्छ। हाम्रो हृदयलाई उहाँले तृप्त अथवा सन्तुष्टि अथवा पुनः ताजा पार्नुहुन्छ। परमेश्वरको वचनमा यस्तो लेखिएको छ, हितोपदेश 13:12 पदमा, आशा विलम्ब हुँदा मन मर्छ। आशा गरेको कुरा ढिलो हुँदा मन मर्छ। इच्छा पुरा नहुँदा मन मर्छ। इच्छाएको कुरा अथवा आशा गरिएको कुरा नपाउँदा अथवा आशा गरिएको कुरा पुरा नहुँदा मन मर्छ। तर परमेश्वरको वचनले यसरी भन्छ, हितोपदेश 13:19 पदमा, आफ्नो चाहना अथवा इच्छा पुरा हुँदा प्राणलाई तृप्ति मिल्छ। परमेश्वरको वचनले भन्छ, प्राणलाई तृप्ति मिल्छ। भजन सङ्ग्रह 103:5 पदमा यस्तो लेखिएको छ, जसले तेरा इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुन्छ। अनि तल भन्छ, ताकि तेरो जवानी चिलको जस्तै फेरि नयाँ होस्। जब हाम्रो मनको इच्छाहरू पुरा हुन्छ, वचनले भन्छ हृदयलाई तृप्ति मिल्दछ। अनि सुन्नुहोस्, जब हाम्रो हृदयलाई तृप्ति मिल्दछ, उत्तम कुराले हाम्रो हृदय तृप्त हुँदछ, हाम्रो जवानी फेरि नयाँ हुँदछ।
हाम्रो स्वास्थ्य फेरि फर्किँदछ, हाम्रो शरीर फेरि ताजा हुँदछ। अनि यहाँनिर भजन सङ्ग्रह 23:3 पदमा यसरी भन्छ, उहाँले हाम्रो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ अथवा उहाँले हाम्रो प्राणलाई फेरि ताजा पार्नुहुन्छ। हाम्रो प्राण कसरी ताजा हुन्छ, हाम्रो शरीर फेरि कसरी ताजा हुन्छ? इच्छाहरू पुरा नहुँदा हाम्रो शरीर ताजा हुँदैन, हाम्रो आशा विलम्ब हुँदा हाम्रो शरीर ताजा हुँदैन। बाइबलले भन्छ आशा विलम्ब हुँदा मन मर्छ, अनि जब मन मर्छ शरीर पनि बिस्तारै मर्न थाल्दछ। तर सुन्नुहोस्, जब मन फेरि ताजा हुन्छ, हृदय तृप्त हुन्छ, शरीर ताजा हुन थाल्दछ, शरीर स्वस्थ हुन थाल्दछ। परमेश्वरको वचनले यसरी भन्छ, उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले मेरो प्राणलाई अथवा जीवनलाई पुनः ताजाकीकरण उहाँले गर्नुहुन्छ। कसरी? एक नम्बर मैले अघि नै भने धार्मिकताको मार्गमा डोर्याएर, असल मार्गमा डोर्याएर, शान्तिको मार्गमा डोर्याएर। दुई नम्बर समृद्धि र प्रशस्तताले भरिपूर्ण पारेर। तीन नम्बर हाम्रो मनको इच्छाहरू पुरा गरेर। सुन्नुहोस्, हाम्रो परमेश्वर हाम्रो मनको इच्छाहरू पुरा गर्ने परमेश्वर हुनुहुन्छ। हितोपदेश 13:12 पदअनुसार इच्छा पुरा नहुँदा मन मर्छ। हितोपदेश 13:19 पदअनुसार इच्छा पुरा हुँदा प्राणलाई तृप्ति मिल्दछ। भजन सङ्ग्रह 103:5 पद अनुसार जब हाम्रो प्राण तृप्ति हुन्छ, हाम्रो जीवन फेरि स्वस्थ र नयाँ हुन्छ। म तपाईँलाई बताउन चाहन्छु, तपाईँको प्राण फेरि ताजा भएको तपाईँ चाहनुहुन्छ भने, तपाईँ फेरि स्वस्थतामा फर्किन तपाईँ चाहनुहुन्छ भने, तपाईँको जवानी फेरि चिलको जस्तै नयाँ भएको तपाईँ चाहनुहुन्छ भने तपाईँको इच्छाहरू पुरा हुनुपर्दछ। अनि सुन्नुहोस्, इच्छाहरू पुरा हुनको लागि तपाईँसँग इच्छाहरू हुनुपर्दछ। आज धेरै विश्वासीहरूको जिन्दगी एकदम साधारण र एकदम खल्लो पनि कतिजनाको हुनुको एउटा कारण चाहिँ के छ भने उनीहरूको इच्छै हुँदैन। किन इच्छा हुँदैन भने परमेश्वरले इच्छा पुरा गर्नुहुन्न भन्ने उनीहरूले विश्वास गर्छ। दोस्रो कुरा चाहिँ हाम्रो मनको इच्छाहरू असल हुँदैन भन्ने उनीहरू ठान्दछ। तर म तपाईँलाई बताउन चाहन्छु, सुन्नुहोस्, हाम्रो परमेश्वर हाम्रो मनको इच्छा पुरा गर्ने परमेश्वर हुनुहुन्छ। अनि दुई नम्बर, हामी ख्रिस्टमा नयाँ सृष्टि भएका छौँ, हामी नयाँ गरी जन्मिएका छौँ। जब हामी ख्रिस्टमा भएर सोच्छौँ, ख्रिस्टभित्र आफ्नो पहिचान के हो भन्ने जानेर हामी सोच्न थाल्दछौँ, पक्कै पनि हाम्रो इच्छाहरू असल हुँदछ। अनि म तपाईँलाई बताउन चाहन्छु, हाम्रो परमेश्वर हाम्रो इच्छालाई पुरा गर्ने परमेश्वर हुनुहुन्छ। यो विषयमा केही हप्ता अगाडि मैले एउटा वचन अपलोड गरेको छु, मनको इच्छा पुरा गर्ने परमेश्वर। तपाईँले अझै गहिराइमा यो विषयमा तपाईँले परमेश्वरको वचनबाट सुन्न सक्नुहुन्छ। त्यो वचनलाई तपाईँले फेरि गएर हेर्नुहोस्। म तपाईँलाई बताउन चाहन्छु, असल थोकहरूको इच्छा राख्नुहोस्। ख्रिस्ट येशूद्वारा भएर परमेश्वरले आज तपाईँको निम्ति असल र उत्तम जीवन तयार गर्नुभएको छ। ख्रिस्ट येशूद्वारा भएर आज असल र उत्तम जीवन, आशिषित जीवन तपाईँको, त्यो जीवन तपाईँले प्राप्त गर्नुहोस् भन्ने परमेश्वर चाहनुहुन्छ। तर सुन्नुहोस्, उहाँ चाहनुहुन्छ, जबसम्म तपाईँ चाहनुहुन्न नि त्यो जीवन तपाईँले प्राप्त गर्नुहुन्न। तपाईँले चाहनुपर्छ। परमेश्वर चाहनुहुन्छ तपाईँले उत्तम जीवन पाउनुहोस् भनेर, उत्तम थोकहरूको उपभोग तपाईँले गर्नुहोस् भनेर, आशिषित र असल जीवन जिउनुहोस् भनेर उहाँ चाहनुहुन्छ। तर के तपाईँ चाहनुहुन्छ? मैले अघि नै भने, तपाईँले नचाहनु भएसम्म हुँदैन। किनकि अनुग्रहबाट विश्वासद्वारा हामीले उद्धार पाएका छौँ। अनुग्रह चाहिँ उहाँको काम हो, जुन उहाँले 2000 वर्ष अगाडि ख्रिस्ट येशूद्वारा गरिसक्नुभयो। विश्वास चाहिँ तपाईँको काम हो। परमेश्वरले मेरो निम्ति असल र उत्तम जीवन तयार गर्नुभएको छ भनेर तपाईँले विश्वास गर्नु र ग्रहण गर्नु पर्दछ। सुन्नुहोस्, त्यो असल जीवन तपाईँको निम्ति उपलब्ध छ, तर त्यो जीवन तपाईँ यदि जिउन चाहनुहुन्छ भने तपाईँले विश्वास गर्नुपर्छ। सुन्नुहोस्, विश्वास तपाईँको इच्छाबाट सुरु हुँदछ। एउटा दासको कुनै इच्छा हुँदैन, भइहाल्यो भने पनि पुरा हुँदैन। एउटा गरिब व्यक्तिको इच्छाहरू भए तापनि पुरा हुँदैन। सुन्नुहोस्, ख्रिस्ट येशूमा हामी दास पनि होइनौँ र हामी गरिब पनि छैनौँ। हामी परमेश्वरका सन्तानहरू हौँ। अनि सुन्नुहोस्, हाम्रो चाहिँ इच्छाहरू पुरा हुँदछ, किनकि हामी दास होइनौँ। अनि ख्रिस्टमा आज हामी धनी भएका छौँ, हामी धनी हुन सकौँ भनेर हाम्रो खातिर उहाँ गरिब बन्नुभयो। अनि सुन्नुहोस्, धनी मान्छेको इच्छा हुन्छ र त्यो इच्छा पुरा पनि हुन्छ। फेरि यसलाई म यसरी दोहोऱ्याउन चाहन्छु, दासको मात्रै इच्छा हुँदैन र भयो भने पनि पुरा हुँदैन। गरिब मान्छेको इच्छाहरू भए तापनि पुरा हुँदैन। तर हामी त सन्तान हौँ र ख्रिस्टमा हामी धनी छौँ। सुन्नुहोस्, सन्तानको इच्छा चाहिँ उसको बाबा आमाले जसरी पनि पुरा गर्छ। अनि परमेश्वर हाम्रो बुवा हुनुहुन्छ, हामी उहाँको सन्तान हौँ। हाम्रो हरेक इच्छाहरू उहाँले पुरा गर्नुहुन्छ। अनि ख्रिस्टमा हामी धनी छौँ। धनी मानिसहरूको इच्छा हुन्छ र धनी मान्छेको इच्छा पुरा हुन्छ। हामी ख्रिस्टमा धनी छौँ भने पक्कै पनि हाम्रो असल इच्छाहरू हुन्छ र हुनुपर्छ। अनि सुन्नुहोस्, हाम्रो असल इच्छाहरू पुरा हुन्छ। कसले पुरा गर्नुहुन्छ? हाम्रो परमेश्वरले पुरा गर्नुहुन्छ। आज विश्वासीहरू गरिब हुनुको कारण, रोगमा जिराख्नुको कारण, साधारण र खल्लो जीवन जिराख्नुको कारण, परमेश्वरले उनीहरूलाई प्रेम नगर्नु भएको कारणले गर्दाखेरि अथवा परमेश्वरले उनीहरूलाई आशिष दिन नचाहनु भएको कारणले गर्दाखेरि होइन, परमेश्वरले तयार गरिराख्नु भएको, परमेश्वरले उनीहरूको निम्ति उपलब्ध गराउनु भएको त्यो असल र सुन्दर जीवनको उनीहरूले इच्छा नराखेको कारणले गर्दाखेरि। प्रेम, म तपाईँलाई बताउन चाहन्छु, इच्छा राख्नुहोस्। तपाईँको जीवनमा असल थोकहरूको इच्छा राख्नुहोस्, असल जीवनको इच्छा राख्नुहोस्, सफल जीवनको इच्छा राख्नुहोस्, किनकि यो जीवन तपाईँको निम्ति तयार भएको छ। फेरि भन्छु, ख्रिस्ट येशूमा असल, उत्तम र आशिषित जीवन आज तपाईँको भएको छ। त्यो जीवन तपाईँले कुनै पनि हालतमा प्राप्त गर्नुहुन्छ यदि तपाईँले चाहनुभयो भने। मैले अघि नै भने, परमेश्वर चाहनुहुन्छ। के तपाईँ चाहनुहुन्छ? म तपाईँलाई बताउन चाहन्छु, चाहना राख्नुहोस् अनि धर्मीजनको इच्छा पुरा हुँदछ, धर्मीजनको चाहना पुरा हुँदछ। अन्तिममा म तपाईँलाई यो बताउन चाहन्छु, असल जीवन, स्वस्थ जीवन, आशिषित जीवन र आफ्नो जीवनमा असल थोकहरूको इच्छा राख्नुहोस्। अवश्य नै तपाईँको इच्छाहरू पुरा गरिनेछ। परमेश्वरको वचनले भन्छ, उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। कसरी? हाम्रो इच्छाहरू पुरा गरेर, मनको इच्छाहरू पुरा गरेर, मनको चाहनाहरू पुरा गरेर। परमेश्वरको वचनले भन्छ, इच्छा पुरा हुनु चाहिँ जीवनको रुख हो। हितोपदेश 13:12 पदमा आशा विलम्ब हुँदा चाहिँ मन मर्छ। तपाईँको मन मरेको र तपाईँको जीवन अस्वस्थ भएको, तपाईँको जीवन पुरानो भएको परमेश्वर चाहनुहुन्न। तपाईँको मन ताजा भएको, हृदय तृप्ति भएको, तपाईँको जवानी चिलको जस्तै फेरि नयाँ भएको, तपाईँको प्राण फेरि नयाँ भएको परमेश्वर चाहनुहुन्छ। यो वचनले तपाईँको हृदयमा शान्ति मिलोस्। जय मसीह।
हाम्रो आजको यो वचनलाई अन्तिमसम्म बसेर सुनिदिनु भएको लागि धेरै धन्यवाद। यदि यो वचन तपाईँलाई मन पर्यो भने कमेन्ट लेख्नुहोस् र सेयर पनि गरिदिनुहोस्, ताकि जसरी तपाईँ आशिषित हुनुभयो त्यसरी नै अरू धेरै मानिसहरू यो वचनलाई सुनेर आशिषित हुनुभएको होस्। र साथै यदि तपाईँ हाम्रो सेवकाईमा र हाम्रो सेवकाईको दर्शनमा हामीसँग जोडिन चाहनुहुन्छ, हातेमालो गर्न चाहनुहुन्छ, पार्टनरसिप गर्न चाहनुहुन्छ अथवा स्वेच्छा भेटी दिएर हाम्रो सेवकाईलाई सहायता पुर्याउन चाहनुहुन्छ भने स्क्रिनमा तपाईँले हाम्रो सेवकाईको ठेगाना र फोन नम्बरहरू तपाईँले पाउनुहुन्छ। त्यो फोन नम्बरहरूमा तपाईँले हामीलाई सम्पर्क गर्नुहोस्। परमेश्वरले तपाईँलाई धेरै अनुग्रह गरून्। जय मसीह।